हेलो गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा है। आज चाहिँ मैले स्पेसली भाइटिकाको भिडियो लिएर आएको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, नभए म सन्चो बनाउनेवाला छु होइन।
सदा चाहिँ आउने भाइटिका यसपालि पनि आएको छ साथीहरू। अनि मैले चाहिँ आज भाइटिकाको भिडियो स्पेसली लिएर आइसकेको छु होइन। भाइटिका चाहिँ अब कस्तो भने अलिकति चेलीमाइती भेटाउने एउटा बहाना जस्तो पनि भइसकेको छ, नत्र त यो नहुनु हो भने सायदै चेलीमाइतीको भेटघाट हुन अलिकति गाह्रो नै हुन्थ्यो। यो भनेको विशेष दिनमा निश्चित समयमा चेलीमाइतीको भेट एकैचोटि हुने। त्यस्तो धेरै त भन्नु पर्दैन होला तपाईँहरूलाई पनि यस दिनको बारेमा, किनभने हजुरहरूले पनि त मनाउँदै आइराख्नु भएको छ है। सो त्यसै गरी साथीहरू वर्षेनी जुन आउने यो विशेष दिन चाहिँ यसपालि पनि आइसकेको छ नि, हामी पनि यस दिनमा एकदमै व्यस्त छौँ है। तर पनि मैले भिडियो लिएर आएको छु, हेरिदिनु होला है। अब भनेको यो चाहिँ हाम्रो घरमा 3 लट हुन्छ है, मतलब मम्मीको जुन दाजुभाइ मतलब मेरो मामाहरू एक लट, अनि हाम्रो फुपूको दाजुभाइ यानि कि मेरो काका बुवाहरू एक लट, अनि हाम्रो दादाहरू एक लट हुने गर्दछ। यसै गरी हाम्रोमा चाहिँ फर्स्टमा हुने गर्दछ मम्मीको है, मम्मीले लाउनुहुन्छ, त्यसपछि फुपूले, अनि लास्टमा हाम्रो अन्तिम पुस्ता हाम्रो पालो आउँछ। खास गरी भन्नुपर्दाखेरि चाहिँ साथीहरू मैले चाहिँ कहिले पनि गरेको छैन क्या, दिदीहरू हुनु भएर होला सायद, अनि म चाहिँ आउँदैन पनि के, अनि म चाहिँ यसो टक्क बस्ने है, यता अराउनु भएको गर्ने योहरू चाहिँ मलाई अलिक आउँदैन क्या। यसो दिदीहरू हुनुहुन्छ, दिदीहरूले नि गर्दै हुन्छ, म चाहिँ यसो अराउनु भएको यताउता गर्ने मात्रै हो, मलाई यो कामहरू चाहिँ अलिक आउँदैन क्या। सायद हाम्रोमा मात्रै होइन होला क्या, हजुरहरूकोतिर पनि पक्कै पनि होला। विदेशिनु भएको कारणले गर्दाखेरि सबै दाजुभाइहरूलाई समेटेर यो दिनलाई चाहिँ मनाउन पाइएन, उहाँहरूलाई हामीले एकदमै मिस गरेको छौँ है। अब जति पनि हुनुहुन्छ हामीले टोटल्ली भन्नुपर्दा चाहिँ 2 जना हुनुहुन्छ दादाहरू, अनि भदैनी गरी हामी 3 जना छौँ हो। हामी चाहिँ अनि आज सम्पूर्ण जति पनि छौँ उहाँहरूको साथमा यस दिन मनाउँदैछौँ है।
सो गाइस, म चाहिँ आज छु गाउँमा है। अनि म चाहिँ हिजो बेलुका आएको तपाईँहरूलाई थाहा होला, त्यो मिनी ब्लग हालेको थिएँ मैले होइन। अनि म चाहिँ आज फुल खोज्ने क्रममा चाहिँ, किनभने भाइटिकाको दिन एउटा फुलको नाम निशाना छैन घरमा, अनि म चाहिँ फुल खोज्दै खोज्दै आएको छु। फुल खोज्नु आएको त यहाँ कति धेरै फुल देखेँ अनि अब चोरी जानु पर्यो भनेर आएको छु साथीहरू होइन। अब खोइ थाहा छ कि छैन यो घरमा मान्छेहरू छ कि छैन। अनि यस्तो सेफ्टीहरू पनि लिएर आएको छु गाइस होइन। आज भनेको चाहिँ भाइटिका हो। अनि अब हाम्रो घरमा चाहिँ के कसो तयारी छ त भाइटिकाको लागि, सो हेर्दै गर्नु होला है त गाइस। अनि यता छ मेरो अहिलेसम्म भएको क्यामेराम्यान है,
मैले फुल दिनु आँटेको
त्यो पनि एउटा राम्रै फुल हो साथीहरू, यो त अनिवार्य लाउनुपर्छ नि त मालामा है, दामी छ साथीहरू यो, यसलाई भन्छ झाडु फुल है। अनि यो चाहिँ मैले चोर्नु खोजेको, अलिकति मान्छेहरू रहेछ यो घरमा। ओइ ल अहिलेदेखिलाई चाहिँ नलाग्ने गरिदिएन,
हुँदैन हुँदैन।
हुँदैन। ल गाइस, अनि आजको भिडियो चाहिँ हेर्दै गर्नु होला के कस्तो हुनेवाला छ। अनि यहाँ पनि तयारी चाहिँ के कस्तो छ भने यहाँनिर मासु काट्दै हुँदो रहेछ हाम्रो दिदीश्रीहरूले। अनि यहाँ माइत आएको कान्छी पनि है। अनि अलिकति फुल छैन क्या साथीहरू, फुल चाहिँ अलिकति ढिलो फुल्यो क्या, यसपालि तिहार छिटो भयो, फुल ढिलो फुल्यो क्या। अनि घरमा चाहिँ कोपिलाहरू मात्रै छ। अनि म चाहिँ फुल खोज्ने क्रममा चाहिँ त्यस्तो धेरै त चाहिँदैन, चाहिने त धेरै चाहिने हो, तर हामी अब सबैलाई अलिकति फुलले नपुर्याउने भन्ने कुरा भयो। अनि म चाहिँ फुल खोज्दैछु। बिहान गाउँ पनि चारे एकपल्ट गाउँमा केही छैन क्या साथीहरू, किन्न खोज्दा पनि नभेटेको के। उहु गाइस, यहाँनिर सुन्तला हेर्न आउनु होला, हेर्न मात्रै होइन खानु पनि आउनु होला, दिनुहुन्छ है यहाँको मान्छेले होइन। क्या दामी आम्बो पाक्न पाक्न लागिरहेको छ, अलिकति तिहार छिटो भएर पहेँलो चाहिँ पुरै भरिपूर्ण भइसकेको रहेन। सो गाइस, मैले चाहिँ यहाँनिर फुलहरू झाडी फुल काट्दैछु, यो चाहिँ फुलको बिचमा लगायो भने दामी हुन्छ। फाइनल गाइस, मलाई चाहिँ ताराले अलिकति फुल दिइसकेको छ नि, यो चाहिँ मैले आफै काटेको, यो चाहिँ ताराले दिएको होइन। अनि यहाँनिर तारा तामाङहरूको चाहिँ यति छ हो। अनि हाम्रो बाह्र बिसीतिर चाहिँ हेर्नु है साथीहरू, घाम लाग्न लाग्न आँटिरहेको रहेछ हो। अनि अहिले बिहानको मौसम भनेको चाहिँ यस्तो छ है। मलाई फुल दिने सोल्टिनी यता छ, धन्यवाद तँलाई मात्रै धन्यवाद ल। हेर्नु डेढे आँखाले पो हेर्नु धन्यवाद दिँदा नि, यस्तो मान्छे चाहिँ कहाँ पाउनु हौ धन्यवाद दिने नि साथीहरू। बिहान बिहान लु गएँ है सबैजना, म भरे खानु आउँछु रोटी होइन साथीहरू। अनि बढेमा कहाँदेखि आउनु भएको? कहाँदेखि आउनु भएको हो? कहाँदेखि? गाउँदेखि? के बोक्नु भयो झोलामा? ल है, हाम्रो बहिनीले चाहिँ आजको लागि सायद प्रसाद बोक्नु भएको होला है। ओहो, हाम्रो फुपू आउँदै हुनुहुँदो रहेछ। माइत कहाँ हिँड्नु भएको फुपू? माइत अरे माइत आउनु भएको?
माथिल्लो घरको नरे तल्लो घरमा सरे।
ए माथिल्लो घरकोमा माइत भ्याइनु भएर हाम्रो फुपू चाहिँ तल्लो घरको माइतमा आउनु भएको छ।
आँखाको दबाई बिर्सेछ नि हौ, म त मरेँ हौ।
यो चाहिँ हाम्रो फुपूको माइत होइन, माइत चाहिँ मेरो घर हो नि त फुपूको।
आँखाको दबाई बिर्सेछ।
अनि हाम्रो चाहिँ यतातिर रोटी पोल्दै हुनुहुन्छ है दिदीले, मचान मुनि बसेर रोटी अलि राम्रो पोल्नु होला, टक्कसँगले यहाँ रोटी पोल्दै हुनुहुन्छ। अनि आज क्या हिजो चाहिँ पोलेनौ, अनि हाम्रो चाहिँ यहाँ खोले पनि रेडी हुँदैछ, भैँसीलाई पनि दसैँ तिहार मनाउनु दिनु पऱ्यो नि त साथीहरू है। अब मैले चाहिँ फुल भेला पार्नुपर्ने मेरो काम हो नि त। अनि यता चाहिँ यसले यसो अचार सचार बनाउनको लागि तयारी गर्दैछ हो। अनि आज खानेकुरामा चाहिँ स्पेसली यसले बनाउँछ है। अनि यहाँनिर चाहिँ छ साथीहरू, हाम्रो फुपूले चाहिँ माछा ल्याउनु भएछ। माछा पनि साह्रै महँगो रहेछ भन्दै हुन्छ माछा चाहिँ। मलाई माछा चाहिँ खासै मन पर्दैन किनभने काँडै काँडा हुन्छ साथीहरू। यो चाहिँ लोकल असला माछा है हाम्रो यता बाह्रबेसीतिरको। अनि हाम्रो फुपूले ल्याउनु भएको रहेछ। कहाँ हिँड्नु भएको अरे दाजु? दाजु ए तल्लो घरमा छ दाजु सुन्तला। अनि म चाहिँ अम्बक हेर्नु आएको थिएँ साथीहरू, हिजो पनि आउने बित्तिकै राति अम्बक हेरेको, अम्बकै देखिनँ किनभने पत्ला पत्ला रहेछ नि त सो। अनि अम्बक त खानै पऱ्यो होइन। अम्बकै साथीहरू खान आउनुलाई कस्तो दामी छ, ठुलो है। अनि टक्कसँगले भाँडा माझ्दैछ यसले चाहिँ, अलिक सेतो सेतो बनाए। यहाँनिर पिताम्बरहरू छ। अनि तैँले चाहिँ किन यो दुई चुल्ठी बाटेको त यो?
कर्ली बनाएको।
आम्मामा गर्ली बनाएको भने यहाँ चाहिँ रोटी पोलेर अल्सो यस्तो छ है। कोसेली हेरौँ न फुपू, भरे देख्छ।
भरे देख्छ। यो के हो?
यहाँ ठुलो छोरालाई, ए ठुलो भाइलाई कोसेली पुऱ्याउनु जानुहुँदैछ हाम्रो फुपू चाहिँ। मलाई चाहिँ के छ है फुपू कोसेली?
छ छ छ।
मलाई छ? ए ल ल ल। फुपू चाहिँ ठुलो भाइलाई अब कोसेली पुऱ्याउन जाँदै हुन्छ। जम्मा तिनवटा भाइ हो, यहाँ हाम्रो माइला भाइ हो, त्यहाँ बडो हुनुहुन्छ भने यता उँभो काका हुनुहुन्छ। फाइनली साथीहरू तल्लो घरतिर आएको थियो, तल्लो घरतिर पनि फुल उन्न माला उन्नलाई चाहिँ बिजी छ है। अनि यसरी यसले त तान तान के के भन्छ तर तान नबन्दैछ यिनीहरूले चाहिँ हो। अनि यहाँनिर हाम्रो सोल्टी छ, अनि सोल्टीलाई चाहिँ म चाहिँ टक्कसँगले कुकुरमालाको फुल दिएर टिका लगाइदिनु पऱ्यो भनेको। अलिक बिरामी बिरामी रहेछ र माया लाग्यो हौ तेरो दाजुलाई। आएको अलिकति दिन्छौ कि भनेको सारसुरै छैन, देऊ न ल।
के के चाहिँ माग्न आउँछ उयो चाहिँ गर्नु पर्छ।
माग्नै भनिसक्यो होला यसले त मलाई त आज त।
अनि बिहानैदेखि आएको आएकै चाहिँ के के माग्छ माग्छ।
अब यो माया आज भाइटिका लाउने मान्छे चाहिँ बिरामी बिरामी रहेछ, लुगा पनि छैन अरे। अनि भाइटिकामा दिने लुगा अहिले दिएन हौ, लाउँछु भन्दैछ अहिले चाहिँ। उही मेरो निकनेम पब्लिक भयो। हाम्रो साथीभाइहरू अनि यतातिर छ हो, माला नभएर कि हाम्रो चाहिँ ल्याउन घरमा थियो जस्तो लागेको थियो, रहेन रहेछ क्या। अनि माला दिँदैछ यहाँ।
त्यही हेर्नु चाहिँ के छ, जतिखेर पनि फुल छैन अझ होला।
यहाँनिर तरकारी बन्दैछ साथीहरू। अनि यो अचारको लागि या के को लागि हो I don't know, त्यो छोपको लागि रे। हर वर्क is always भाँडा मस्काउने है साथीहरू। अचारको लागि छोप गर्दैछौँ हामीले सिरी दिदीले चाहिँ होइन। अनि यहाँ छागो पिन्नु पनि के हो यो छोप, मतलब यो तिल हो। अनि होइन आलस रे साथीहरू। यो टक्कसँगले यहाँ प्याज छ, अचारको लागि टमाटर छ, अनि आलु अनि यो मटरहरू यताउता हालेर बनाउनु भएको छ हो। अनि यो मिच्नुपर्ने काम छ। मटर पनि छ है साथीहरू, यहाँ चना मटर है टक्कसँगले। ल है गाइस, मम्मीले चाहिँ फाइनली घाँस लिएर आउनु भएको छ हाम्रो, विशेष गरी पाडाको लागि हो। मम्मी चाहिँ बिहान घाँसमा, अरू हामीले चाहिँ यताउता ठिक पार्छौँ, मम्मी चाहिँ घाँसमा भन्ने थियो। भरे निहरू छँदैछ नि फुपू, आराम गर्ने एकछिन भनेर हामीले फुपूलाई चाहिँ एकछिन आराम गर्न दिइराखेको छौँ है। आफ्नो चाहिँ यता काम छ कि साथीहरू। अनि यतातिर चाहिँ लुगा छान्नु थाल्यो। ओए मलाई अलिक राम्रो है लुगा, मलाई मात्रै माग्ने भन्थ्यो, यो पनि माग्नै रहेछ ऊ होइन। हाम्रो आएर माला झिकेर माला लगाएर लगिरहेको छ यसले चाहिँ। ओए तँ पनि माग्नै रहेछस् त नि। यसले चाहिँ घरमा आएर के के हाम्रो घरमा नि माग्दैछ। यसले मलाई अघि माग्ने भनेको थियो नि साथीहरू। अनि यसले चाहिँ टक्कसँगले यहाँनिर माछा हेर है साथीहरू, माछा अब पकाउन लागिरहेको हो। के के मागेर लगिस् भन्, के मागिस् भन्? यो कलसमा लाउनु होइन माछा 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 गाइस, माछा अघिको जुन पेरुङ्गामा थियो अहिले चाहिँ यस्तो भइसकेको छ। अनि पुष्पा तामाङले चाहिँ यहाँ इएर चाहिँ तेलै तेल थियो क्या, त्यही भएर मैले चाहिँ तारेको हो। अनि यहाँ पानीपुरी गर्दैछु। पानीपुरी चाहिँ स्पेसली मम्मी बुवाहरूको लागि, किनभने हामीले त बाहिर फेरि धेरै खाइरहेको हुन्छौँ, अब गाउँमा त पाइँदैन त पानीपुरी होइन। अनि मम्मी बुवाहरूको लागि चाहिँ हामीले बनाएर घरमै दिने भन्ने कुरा भयो। म चाहिँ ढिलो रे, अनि मैले छोडेर यिनीहरूले गर्ने अरे हो, मैले ढिलो गरेँ अरे काम, अनि गर्दैछ दुईचोटि बाट्ने केटीले। अनि म चाहिँ एकदम फ्री, मेरो काम छैन साथीहरू। है तरिका रुख चढे अम्बक खायो बसे छैन। कान्छी छोरी त सुत्यो भने पनि हुन्छ अरे, अनि म त यही अम्बक खाँदै डुली बसेको है, मेरो चाहिँ काम छैन। खै माला नलाउँदै हुन्छ ठुलो दिदीले चाहिँ। यसको चाहिँ बेहाल छ, बिहानदेखि किचनमा भिडिरहेको छ है यो चाहिँ। अर्की दिदी त्यता मम्मीको काम बुम्बा बनाउने होइन मम्मी? अनि मम्मी चाहिँ के गर्नु आँट्नु भएको त मम्मी?
कलास बनाउन आँटेको।
ल है मम्मीको भाइहरू पनि आउँदै हुन्छ, दाजुभाइहरू टक्कसँगले रेडी बनाउने खानेकुरा के के बनाउनु भयो के छ भाइलाई लुगा हेरी यहाँनिर काम गर्नु। कान्छी छोरीले त काम गर्दैन त अझ, बडा फ्री हो दिदीहरू हुनुहुन्छ, पुरा फ्री हो। हाम्रो मम्मी चाहिँ कच्चा बोकेर कहाँ जानु भएको भनेको त दुई चुल्ली बाट्ने केटीले पनि ल्याइसकेको छ साथीहरू यहाँनिर। अनि यसलाई चाहिँ हाम्रो भाषामा बुम्बा भनिन्छ साथीहरू, अनि नेपाली भाषामा चाहिँ दियो कलास यताउता के के भनिन्छ हो। ठुलो दिदी चाहिँ चट्टसँगले होइन, अनि माला उनेको उनेकै उनेको उनेकै टोटली यति बनाउनु भएको छ हो।
छोटो लामो छोटो लामो सबै।
ल ल ल ल ल, छोटो लामो छोटो लामो सबै अरे है गाइज। अनि यसरी तान तान भन्छ होइन दिदी, तानमा बुन्दै हुनुहुन्छ। फाइनली अब चाहिँ रेडी भयो नि त मम्मी? अब चाहिँ भयो भयो मम्मी?
भयो।
भयो कि भएन हौ मम्मी तामाङ? भयो भन न हौ।
एक धेर नखाने।
सो गाइज हाम्रो बुम्बा चाहिँ यस्तो भएको छ हो। बुम्बा यहाँ के दियो कलासहरू हो। फुपू चाहिँ यहाँ थेरापी गर्दै हुनुहुन्छ है। फुपू कस्तो भइरहेछ?
तातियो के?
ठिकै छ।
तातो भयो कि कस्तो छ?
तातो छ।
यहाँनिर चाहिँ फुपूलाई अलिकति ए 70 रहेछ आम्मामा, अनि घटाउनु पर्छ नि त बुढी मान्छेलाई। 70 त कहाँ आउँछ, 60 65 पो त फुपू। फुपूलाई चाहिँ यहाँ थेरापी गर्नु लाग्यो हो।
आँखा चाहिँ मेरो छ्याङ्गै भइदियो हुन्छ।
70 भनेको त मर्छ नि तातोले साथीहरू। हाम्रो मम्मीले चाहिँ दिदीको कोसेली सबै झिकेर पनि राखिसक्नु भयो। मम्मी पख्नु न, हाम्रो फुपूको किन चलाउनु भएको हो कि भाउजूको कोसेली हेर्नु।
यस्तो राम्रो
हाम्रो बडेमाले चाहिँ मलाई यहाँ माझ्दै भनेर यस्तो भटुका ल्याउनु भएछ। यो कला छैन, अब मैले माझिदिनु पर्ने अरे। ल ल बडी, म माझिदिन तयार छु साथीहरू। फाइनली गाइज मैले चाहिँ बडीको लोटा यसरी टिरिक्कै बनाएर अब चाहिँ बडीलाई हस्तान्तरण गर्नुपर्ने। ल है बडीलाई मैले हस्तान्तरण गरेँ है। सम्झना स्वरूप बडीलाई मायाको चिनो यो राख्नु होला है। नमस्कार गर्नु छोरीलाई। नमस्कार बडी, म भाग्यमानी हुनु।
छोरीले गर्छ कि आमाले गर्छ? नमस्ते नमस्ते गर्ने पनि उस्तै रहेछ।
भाग्यमानी,
नमस्ते गर्नु परेन।
भाग्यमानी हुनु बडी। बडी बडी म भन्दा बडी होचो हुनुहुन्छ नि त, अनि मैले आशीर्वाद दिएको ल बडी।
होचो त छ त नि।
ए बडीको माइती यता मामा आइसक्नु भएको छ। ओ मामा
छिटो है, म त भोक लाग्छ।
माइतीलाई पुज्नु पर्ने, भोक लाग्छ छिटो है हाम्रो बडीले चाहिँ। अनि यहाँ टिका थाप्न हाम्रो प्यारा सब भदैनी आइपुगेछ नि त, आँखा छोप्दैछ। यहाँ उखु छ अनि यहाँ माने केलाउँदै हुन्छ।
ए यतिको बनाउने
यो मानेको स्पेसल अचार हुन्छ अरे साथीहरू होइन, मानेको चाहिँ अचार है गाइज भरे कस्तो हुन्छ अरे हेर्नु होला।
जाओस् जाने मात्रै भोक लाग्छ।
फुपू मानेको अचार कस्तो होला त?
मैले खाएको छु।
हो ल। She is preparing for tika. बडी ठिक छ खबर?
ठिक छ।
बडी
ए बुढी पो देख्यो।
ल है गाइज हाम्रो चाहिँ अचारतिर मोल्ने कार्यक्रम हुँदैछ। अनि यता टक्क लेमन छ हो, अनि अर्को पनि छ यतातिर है। ल देख्न सक्नुहुन्छ गाइज। यहाँनिर छ खोर्सानीको किन्नु भएको है। ल है हाम्रो मामाहरू पनि आउनुभयो। मामा फाफुल्ला, हाम्रो मामाहरू पनि आइपुग्नु भयो साथीहरू होइन, टक्कसँगले। ओहो दुईजना मामाहरू है साथीहरू। स्पेसल्ली तिनवटा मामा चाहिँ हामीले यहाँ झुन्डेर राखेको छौँ साथीहरू है। हाम्रो मामाले चाहिँ फेरि जहिले सुन्तला लिएर आउनुहुन्छ। अनि है साथीहरू हाम्रो मामाहरूले कसरी ल्याउनु भएको छ यत्रो धेरै सुन्तला। आम्मामामामामा बडो मजाको चिज हो नि साथीहरू है, कस्तो मिठो हुन्छ। ल है हाम्रो पाहुना पात आउन सुरु गर्नु भएको छ। त्यसैमा हाम्रो काका आइपुग्नु भएको छ। फ्याफुल्ला काका। हो भाग्यमानी हो काका पनि भाग्यमानी हुनु काका। गाई त स्टार्टिङ हुने बेला छ नि। अब चाहिँ मैले यहाँनिर यस्तो फलफुलहरू यताउता ठिक पार्दैछु हो। अनि अब चाहिँ यहाँ भने हामीले ठाउँ रेडी गरिसकेको छौँ। ल है हाम्रो दाजु पनि आइसक्नु भएको छ। हेलो हेलो दाजु, के छ सन्चै हुनुहुन्छ नि? दाजुले चाहिँ ढोक्दै हुनुहुन्छ यहाँनिर हाम्रो मम्मीलाई। बडीले चाहिँ माला आउनु भएछ नि, मैले यसरी पातला पातला उनेर मैले चाहिँ दिदीहरूले होइन बडीले लगिदिँदैछु, किनभने बडीले चाहिँ खदा लाउने भन्दै हुन्थ्यो। अनि माला भएन भने अलिकति त सो पनि हुनुपर्छ क्या साथीहरू तिहारमा होइन। अनि त्यही भएर है घर पनि यत्रो छोरीहरू छ भनेर दिदीहरूले चाहिँ बुनिदिनु भएको थियो। अनि बडीलाई पनि मैले यसरी माला लगिदिँदैछु है साथीहरू। हाम्रो आँसु र बडी चाहिँ बिजी हुनुहुन्छ आज है बडी।
हजुर।
ल है ठिक छ नि आँसु?
ठिक छ हौ, ठिक छ।
ल ल ल ल ल ल बडीलाई माला ल्याइदिएको मैले। र भाउजू पनि जाँदै हुन्छ टक्कसँगले टिका लाउनुलाई। यता हेरिदिनु न, राम्री भएको दिन त हेरेर राम्री भएको दिन त हेर्दा रहेछ है भाउजूले, अरू बेला कहिले हेर्थेन क्या साथीहरू। भाइ आमा छोरा जाँदै हुनुहुन्छ, फर्की फर्की पो हेर्नु रहेछ त राम्री भएको दिन त, अरू बेला त लुगा राम्रो छैन भन्नुहुन्थ्यो। हाम्रो दाजु पनि जाँदै हुनुहुन्छ टक्कसँग टिका थाप्नलाई। राम्रो भएको दिन त हेर्न हौ यता। यहाँ चट्टसँग हाम्रो बडीको चाहिँ हुँदैछ है अब होइन। अनि यहाँ मामाहरूलाई स्पेसल्ली हाम्रो बडीको 3जना माइती होइन बडी।
अँध्यारो चाहिँ अर्को गुण छैन यहाँ, अर्को गुण छैन।
ल है गाइज। अनि बडीको यता खानेकुराहरू चाहिँ यता छ। वाउ ल है बडीको सबैभन्दा ठुलो भाइ हो नि बडी, माइला भाइ, कान्छा भाइ। हामी चाहिँ टक्कसँगले मम्मीलाई ठिक पार्दैछौँ। खै मम्मीको भुँडी यत्रो छोराछोरी जन्माएको भुँडी खै छैन त हौ, अलिकति खाँद्नु होइन मम्मी। अनि यो चाहिँ अलिकति बिग्रियो। हामी चाहिँ मम्मीलाई ठिक पारिदिँदैछौँ गाइज होइन।
किन?
के छ मम्मी खबर? मम्मी तामाङको चाहिँ हाम्रो मम्मी चाहिँ साथीहरू मम्मी हाम्रो मम्मी हो।
ल ल ल
मम्मी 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 सन्चै हाम्रो यहाँ यस्तै हुनुहुन्छ। अब स्टार्ट हुनेवाला छ है हाम्रो मम्मीको चाहिँ।
फाइनली फर्स्ट लट यानि कि मम्मीको चाहिँ पालो भइसकेको छ। अनि मम्मीले चाहिँ मामाहरूलाई टिका लाउन सुरु गर्नुभयो। हाम्रो चाहिँ टोटली 3जना मामाहरू हो, तर प्रायः सधैँ 2जना मात्रै हुनुहुन्छ, किनभने एकजना मामा चाहिँ अलिक टाढो हुनुहुन्छ। सो मम्मीको चाहिँ स्टार्ट भइसक्यो हो। मम्मीले चाहिँ के के दिनुभयो त तपाईँहरू यही भिडियोमा हेर्नुहोस् है मामाहरूलाई। अनि मामाहरूले मम्मीलाई गरिने एउटा कार्य सकाइसक्नु भएर अब खानपिनतिर लागिरहेछ हो। अनि मामाहरूलाई चाहिँ खानपिन गराउनु भयो। खानपिनमा चाहिँ यसो टक्क सुक्क चिटिक्क परेको कुराहरू पनि छ साथीहरू। अब सुरु हुन्छ हाम्रो दोस्रो लट, यानि कि हाम्रो फुपूले आफ्नो 3जना भाइहरू र 3जना बुहारीहरूलाई स्टार्ट गरिसक्नु भएको छ। 3जना माइतीको प्यारी चेली हाम्रो ठुली फुपूले चाहिँ स्टार्ट गरिसक्नु भएको छ। हाम्रो कान्छी चाहिँ धेरै टाढा हुनुहुन्छ र वार्षिक रूपमा हाम्रो फुपूले नै ठुलो फुपूले नै गर्ने गर्नुहुन्छ हो। अनि आजको यो कार्य पनि सुरु भएको छ। 3जना बुहारी र 3जना भाइहरू, हाम्रो फुपू चाहिँ ठुली हो। यस दिनमा फुपूले दिन सक्नुहुने र माइतीले फुपूलाई दिन सक्नुहुने कार्य पनि आफ्नो फुपूले चाहिँ विधिहरू लगभग लगभग सकाइसक्नु भएको छ। ल है गाइज, अब पालो रहेको छ हाम्रो यानि कि लास्ट पुस्ता। यहाँ चाहिँ हाम्रो माइली दिदीले स्टार्ट गरिसक्नु भएको छ है। अब मैले त अघि हजुरहरूलाई भनिहालेँ, मलाई चाहिँ यो विधि आउँदैन। अनि ओखर सोखर फुटाइसकेर अब जम्मा 2जना दाजुहरू 1जना बधाइनी। अनि दाजुहरूलाई चाहिँ दिदीले सुरु गरिसक्नु भएको छ लाउनलाई है। अलिकति हाम्रो चाहिँ घरमा भित्र मौरीको डोर खुल्ला भएको हुनाले बाहिर पनि घुमिरहेछ, यसले अलिकति डिस्टर्ब पनि हल्का गरिरहेछ। भित्र भने हाम्रो बुवाहरू अनि मामाहरूले खानपिन गर्दै हुनुहुन्छ। अनि हामी बाहिर चाहिँ आफ्नो कार्य सञ्चालन गरिरहेछौँ। स्पेसली आज चाहिँ हाम्रो दाजुहरूलाई मात्रै अलिकति राम्रो माला भयो कि अरूलाई चाहिँ फुल किन्न पनि नपाएको हुनाले हामीले माला सबैलाई पुर्याउन सकेनौँ। फुल चाहिँ रोप्न चाहिँ रोपेको हो, अलिकति तिहार छिटो भयो, फुल ढिलो फुल्यो, त्यसैले गर्दाखेरि फुलको अभाव भयो, हामीले किन्न खोज्दा पनि पाइएन हो। तर पनि हाम्रो एकदम फुलको त्यस्तो अभाव चाहिँ होइन, हामीले यतिको त पुर्याइ नै रहेको छौँ है। अनि हाम्रो चाहिँ अलिकति 3 लट भएको हुनाले लास्टमा चाहिँ हाम्रो अलिकति ढिलो भयो। अनि यता हाम्रो पर सोल्टीहरू चाहिँ अघि लगाइसकेर आउनु भएको छ। हामीले चाहिँ अब धेरै भयो नि त, मतलब अगाडि नै दुई विधि गर्दाखेरि त अलिकति लामो नै हुन्छ नि त, त्यसै कारणले गर्दा थोरै ढिलो भयो। अहिलेको बखतमा हाम्रो दाजुले है कलश पानी थाप्दै हुनुहुन्छ। दाजु चाहिँ टक्कसँगले विदेशबाट टिकाको अघिल्लो दिन आइपुग्नु भयो क्या। अनि कति धेरै खुसी क्या, कति धेरै नराम्रो लाग्छ क्या जब कि यति धेरै माइतीहरू हुँदाखेरि। अनि टिकाको दिनमा चाहिँ जब टिकाको दिन आउँछ तब चाहिँ एकजना दुईजना मात्रै हुँदाखेरि चाहिँ, त्यसकारण दादा ठिक्क समयमा आइपुग्नु भयो। सो धेरै खुसी छौँ हामी चाहिँ। अनि हामीले दिन सक्ने त्यही त हो नि है, लता कपडा त्यो चाहिँ दिदीले दादाहरूलाई हात लाउँदै हुनुहुन्छ हो। अनि दिदीहरूले हामीलाई टिका लाउँदै हुनुहुन्छ। खास गरी मलाई चाहिँ सानो सानो कुराले यति धेरै हर्ट हुन्छ नि साथीहरू। सो म चाहिँ दिदीहरूले ठिक पारिदिनुहुन्छ होला, सबै लुगाहरू यस्तो लगाऊ उस्तो गर भन्नुहुन्छ होला भनेको त उनीहरू त आफू आफै ठिक भएर निस्क्यो। अनि मैले चाहिँ ठिक पार भनेको, अनि मैले यति धेरै चित्त दुखेँ नि, म चाहिँ यसरी कोठामा एक्लै बसिरहेको छु। अब के गर्नु, रुन त रोएँ नि त, अब रोएर मात्रै भएन अब यस्तो दिनमा है। अनि बाहिर त आउनु पऱ्यो दादाहरूको हातबाट टिका थाप्न है। अनि म चाहिँ अनि यसो फ्रेस भएर आएँ। मलाई कति धेरै चित्त दुखिरहेको थियो कि। अनि दादाले चाहिँ जिस्काउँदै हुनुहुन्थ्यो, तँलाई के भएको भन्दै। अनि मैले चाहिँ यस्तो यस्तो भएको भने अनि कराउनु भयो हो। अनि हामीले चाहिँ टिका सिका सकेर यो चाहिँ हो हाम्रो टिम साथीहरू, रोएर त भएन नि त यस्तो स्पेसल डेमा है, चित्त त दुख्छ नि होइन। अनि हामीले चाहिँ यसो ढोकभेट कार्यक्रम दादाहरूलाई टिका सिका सकेपछि अनि हामीले ठुलाबाट सबैलाई हामीले चाहिँ ठुली गरिरहेको छौँ। बेला बेला त आफैलाई अचम्म लाग्छ किन यति सानो सानो कुरा मलाई चित्त दुखेको होला, साँच्चै के मलाई यस्तो सानो सानो कुरामा चित्त दुख्छ नि, कसैले कराउनु भयो भने नि रुन आइहाल्छ हो। अनि त्यो कुरा चाहिँ अलिकति नराम्रै होला जस्तो पनि लाग्छ, तर के गर्नु त्यो भनेको आफूलाई भइ त हाल्छ है, केही छैन। अनि हामी चाहिँ यहाँनिर हेर्न सबैलाई ढोक्दैछौँ है। अनि अब यो ढोकभेट पश्चात हाम्रो चाहिँ अब खानपिनको पालो रहेको छ। अनि हाम्रो सोल्टीजीले चाहिँ एकदमै बियर लिइराख्नु भएको छ, स्वास्थ्य खराब भए पनि आज भाइटिका हो खान्छु भोलि बार्छु भनेर बियर लिइराख्नु भएको छ। स्वास्थ्य चाहिँ अलिकति खराब छ क्या, गोर्खा स्ट्रङ पनि त खान्छु नि भन्दै हुनुहुन्छ, भन्दैछ हो सोल्टी हजुर, यानि कि दाजु सोल्टीले के होला है साइनो पनि। अनि टक्कसँगले बिहानदेखि अब केही खाएन हो, भोक लागिरहेछ। अनि अब हामी पनि खान लागिरहेछौँ। मैले चाहिँ फर्स्ट टाइम खाएको है यो चाहिँ बियर चाहिँ फर्स्ट टाइम होइन, सेकेन्ड टाइम खाएको है। मैले चाहिँ सेकेन्ड टाइम खाएको, पहिला मैले एक घुट्की खाएको थिएँ, पहिला पनि त्यस्तै टेस्ट थियो। अहिले दोस्रो टाइम खाँदाखेरि पनि सेम टेस्ट क्या, सेम। मलाई चाहिँ कस्तो लाग्यो भने गाईको गौँ, सेम गाईको गौँ क्या। अनि आज चाहिँ मैले दुई घुट्की खाएँ, नटाटी भन्नुपर्दा रियल्ली दुई घुट्की खाएको हो। अनि हेर्नु हाम्रो सम्पूर्ण फ्यामिलीहरू चाहिँ खानामा व्यस्त हुनुहुन्छ।
सबैजना खाना खाँदै हुनुहुन्छ हो। अनि यता भान्सेनी दिदी हुनुहुन्छ हो। सबैजना यो फुलको धुलो छ है, फुलको धुलो सब फुलको धुलो, फुलको धुलो हुनु भनेको एकदम राम्रो हो साथीहरू होइन। ल गाइज, अहिले चाहिँ हामी डाँटलमा आएको छौँ कि यसो फोटो सेसन गर्नलाई होइन। अनि सम्पूर्ण जनताहरू यता हुनुहुन्छ। अनि स्पेसल आज हाम्रो दाजु पनि आउनु भएको रहेछ। हेलो दाजु, के छ भनेपछि आज ठ्याक्कै आइपुग्नु भयो स्पेसल डेमा।
अब एकताल फोटो खिचौँ अनि।
आइपुग्यो, एकदम राम्रो।
ल है, आजको डे कस्तो रह्यो दाजु? ओके, यतातिर फोटो सेसन कार्यक्रम सकाएर मान्छेहरू बसिराख्नु भएको रहेछ। अनि हामी पनि आएको छौँ साथीहरू टक्कसँगले। सो गाइज, अहिले चाहिँ हामी है फोटो सोटो दिनभरि फोटो सोटो खिचेर यताउता। अहिले चाहिँ हामी यहाँनिर यसरी पानीपुरी खाँदै खाँदै खाँदैछ मुखभरि यसले चाहिँ। अनि अहिले चाहिँ हामी पानीपुरी बनाएर खाँदैछौँ। को बुहारी? सो गाइज, हाम्रो दिदीहरू चाहिँ बाहिर, दाजु र दिदी चाहिँ बाहिर जाने हुनेवाला छ है। यसो गरेर दाजु र दिदी चाहिँ जान लाग्नु भइरहेको छ। अनि हामी चाहिँ टक्कसँगले यहाँ पानीपुरी खाँदैछौँ है साथीभाइहरू।